ए, उठ न आमै, खाना पकाउ न, म यहाँ तल खन्न जान्छु, पाखुरी ल्याउँदै पुर्नु पर्ने। उठ, खाना बनाऊ है, भातहरू। म यहाँ खन्दै ल्याउँछु पाखुरी। पाखुरी ल्याउँदै। खाना खान्छ? भोलि पुर्छ हौ। यहाँ यो खन्ने, यहाँ मकै पनि छर्नु पर्ने छ कि? यसो गर्ने कि यहाँ यो। आज यो सक्नु खनेर। यहाँ। यस्तो के यस्तै। यस्तो गर्नु छ यो। जोस त लाग्यो भने। जोस। भात त आउँथ्यो नि खन्न। बोक्न। यस्तो कि? है। सिस्टमले भात पकाएको। हेमले बोलाउनै अलि। होइन यो त। राईले सकिनँ मैले त। कहिले? बोक्ने हो। झ्याम त नि त माटो फुट्यो।
आज कति गर्थ्यो आज? मेरो घुँडाको समस्या छ एकदम। घुँडाको समस्या छ कि। तर घुँडा दुख्ने मान्छे त मर्दैन, झट्टै मर्दैन त। बरु मुटुहरू पाकेपछि मर्छ। साँच्चै त घुँडा दुखेर हिँड्नुभन्दा फाल्टै फाल्टै गर्छु म त। हुन्छ त। के भयो सुँगुर? सुँगुर, के भन्छ? तँलाई साह्रो छ त अनि?
खै त मरै त वाचे सक्क फाइसक्यो नि।
माटोले छोप्नुपर्छ ल। यो झन् अप्ठ्यारो हुन्छ। कलर पो आउन त। कलर पो आउन त।
खै
सतुवा
के भन्दैछौ? कि ढुङ्गो फेक भन्दैछौ?
त खाँदाखेरि पनि।
खानु साह्रो रहेछ। भात पक्यो आमै? ए, ल। ए घुँडा दुख्छ। सिकारी भएको के घुँडा दुख्छ। हरायो भने फेरि केही मर्यो पर्यो भने के गर्ने फेरि चाहिँ? गोठालाको जिम्मा। गजब रहेछ। हाम्रोमा ठुलो जात भनेकै भैँसी त हो। त्यसो त दुध पनि कति दिन्छ होला है त्यसले। त्यो अब 13 क्विन्टलको भैँसी, मुर्रा भैँसी। लास्टै ठुलो भैँसी लिएर प्रधानमन्त्री। त्यो एउटा गीत गाएको छ नि त नि। मुर्रा भैँसी लिएर प्रधानमन्त्रीले भने के भन्छ? प्रधानमन्त्रीज्यूले मुर्रा भैँसीले। को बिना देउरा बज्छ?
जसले।
त्यही नकार्दो रहेछ सिकार। हाम्रो गाउँमा काटिरहेको छ।
सुँगुर, भैँसी कोही बेला राँगा चाहिँ काट्छ त्यति।
अस्ति होइन कि म।
अस्ति हिउँदा पो होला। भात दिउँ न यसलाई।